नमस्कार, एनआईटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँलाई स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक एकपटक। एक हप्ताभित्र माग पूरा नभए चुनावमा सहभागी नहुने डाक्टर गोविन्द केसीको समर्थनमा देशभरका चिकित्सक आन्दोलित। कहिले सुध्रन्छ सडकको अवस्था? राप्रपा 18औं पटक विभाजित। 13 करोड रुपैयाँ गाडी र सुविधाका लागि। नागासाकी बम आक्रमणको 72 वर्ष पुरा, जापानी अभिनेत्रीमाथि चोरीको आरोप र उत्तर कोरियाको परमाणु परीक्षणमा नयाँ खतरा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
समाचार शीर्षकपछि अब समाचार विस्तारमा। संविधान संशोधनको माग राख्दै आएको राष्ट्रिय जनता पार्टी नेपालले अबको एक हप्ताभित्र माग पूरा नभए चुनावमा सहभागी नहुने चेतावनी दिएको छ। राजपाको केन्द्रीय कार्य समितिको बैठकले एक हप्ताभित्र माग सम्बोधन नभए चुनावमा सहभागी नहुने निर्णय लिएको हो। राजपा महासचिव मनिष सुमनले सरकारले आफूहरूलाई जबरजस्त रूपमा आन्दोलनमा धकेल्ने कोसिस गरेको आरोप समेत लगाउनुभयो। चुनावमा जाने र नजाने भन्ने विषयमा पार्टी पदाधिकारी, केन्द्रीय कार्य समिति, जिल्ला अध्यक्ष र जनवर्गीय सङ्गठनका अध्यक्ष लगायत 1500 भन्दा बढीको सहभागितामा राजधानीमा 3 दिनसम्म चलेको केन्द्रीय समिति बैठक मङ्गलबार सम्पन्न गर्दै राजपाले निर्वाचनबारे पुरानै अडान कायम राख्ने निर्णय लिएको हो। बैठकमा राजपा नेता महेन्द्र यादव, शरद सिंह भण्डारी सहितका नेताले भने सङ्गठन र कार्यकर्ताको सुरक्षाका लागि पनि चुनावलाई प्रयोग गर्नुपर्ने धारणा राखेका थिए। मुलुकको चिकित्सा शिक्षा सर्वसाधारणको पहुँचमा पुग्नुपर्ने लगायत यसमा कायम रहेको बेतिथि अन्त्यको माग गर्दै 11औं पटक अनसनमा बस्नुभएका त्रिवी शिक्षण अस्पतालका प्राडा गोविन्द केसीको समर्थनमा देशभरका चिकित्सक आन्दोलित भएका छन्। डाक्टर केसीको माग र उहाँको जीवनप्रति सरकार गम्भीर नभएको भन्दै देशभरका सरकारी स्वास्थ्य संस्थामा कार्यरत चिकित्सकहरू बुधबारदेखि आन्दोलनमा उत्रिएका हुन्। विरोधमा उत्रिएका चिकित्सकहरूले केसीको मागमा दबाब बढाउन बुधबारबाट हातमा कालोपट्टि बाँधेर काम सुरु गरेका छन्। नेपाल चिकित्सक सङ्घले केसीको जीवन रक्षाका लागि दबाब बढाउने निर्णय गरेसँगै देशभरका चिकित्सकहरूले दबाब बढाउँदै लगेका छन्। चिकित्सा क्षेत्रका विविध विषयको सुधारको माग गर्दै डाक्टर केसी 11औं पटक अनसन बसेको 17 दिन पुगे पनि सरकारले उहाँको मागको कुनै सुनवाई गरेको छैन। नाम एउटै तर दुई पार्टीका रूपमा जन्मिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता र विभाजनको श्रृङ्खला चलिरहेको छ। पछिल्लो समय राजतन्त्रको पक्षधर राप्रपा नेपाल र गणतन्त्र स्वीकारेको राप्रपा बीचको एकीकरण 8 महिनामै टुट्यो। पछिल्लो एकतापछि संसदमा बलियो बनेको राप्रपा संविधान संशोधन र सरकारमा सहभागिताको विवादले विभाजित भएको हो। 25 सांसद रहेको राप्रपा नेपाललाई कमजोर तुल्याउँदै पशुपति शमशेर राणाले आइतबार आफ्ना सहित राप्रपा नेपालका समेत सांसद लिएर गएपछि राजनीतिको नयाँ कोर्स सुरु भएको छ। शेरबहादुर देउवा सरकारमा जाने कि नजाने, संविधान संशोधनलाई समर्थन गर्ने कि नगर्ने भन्ने विवादले राप्रपा विभाजित भएको हो। नेता राणाको नेतृत्वमा निर्वाचन आयोगमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक नामसहित नयाँ पार्टी दर्ता भएको छ। खासमा नेता राणाको नातेदार समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई सघाउने विषय नै विभाजनको प्रमुख कारण र यसमा भारतको समेत हात रहेको राप्रपा नेपालका नेताहरूको आरोप छ। यसैबीच राप्रपाले पार्टी छोडेर जाने नेताहरूलाई कारवाही गरेको छ। उसले सरकार र विदेशी शक्तिले पार्टी फुटाएको आरोप समेत लगाएको छ। नयाँ पार्टीका नेता पशुपति शमशेरले भने पार्टी अध्यक्ष कमल थापाको स्वेच्छाचारी व्यवहारले पार्टी फुटाउनु परेको आरोप लगाउनु भएको छ। गत असार 12 गते मृतावस्थामा भेटिएका 3 बालबालिका सम्बन्धी घटनाको अनुसन्धान अझै टुङ्गो लाग्न सकेको छैन। भोजपुरको अरुण गाउँपालिका 3 प्याउलीमा घटना भएको एक महिनाभन्दा बढी बितिसके पनि अनुसन्धान भने टुङ्गो लाग्न सकेको छैन। घटना भएको दिनदेखि जिल्ला प्रहरी कार्यालय भोजपुर र क्षेत्रीय अनुसन्धान ब्युरो निरन्तर अनुसन्धानमा लागे पनि घटनाको रहस्य पत्ता नलागेको हो। अहिले केन्द्रीय अनुसन्धान ब्युरोबाट टोली खटिएर अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो। अनुसन्धान सुस्त रहेको भन्दै स्थानीय भने आक्रोशित हुँदै गएका छन्। स्थानीय रविन्द्र सापकोटाका 14 वर्षीय छोरा रञ्जीव सापकोटा र चेतनाथ फुयालका 13 वर्षीय छोरी सुषमा र 8 वर्षीय छोरा प्रदीप फुयाल गत असार 12 गते माछा पोखरीमा मृत भेटिएका थिए। काठमाडौँ उपत्यकाभित्रको सडक संरचनाहरूलाई व्यवस्थित बनाई सार्वजनिक यातायातलाई सहज, सुलभ र भरपर्दो बनाउन दिएको पटक पटकको निर्देशन पालना हुन सकेको छैन। सरकार, सम्बन्धित निकाय र संसदीय समितिले जति नै निर्देशन दिए पनि काम भने सुस्त गतिमै चलिरहेको छ। यस्तोमा व्यवस्थापिका संसद विकास समितिले काठमाडौँ उपत्यकाभित्रको सडक संरचनाहरूलाई व्यवस्थित बनाई सार्वजनिक यातायातलाई सहज, सुलभ र भरपर्दो बनाउन विगतमा दिएको निर्देशन कार्यान्वयन नहुनुको कारण माग गरेको छ। समितिका सभापति रविन्द्र अधिकारीको सभापतित्वमा सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, गृह मन्त्रालयका मन्त्री र काठमाडौँ महानगरपालिकाका मेयर लगायत पदाधिकारीहरूसँगको छलफलमा कारण माग गर्दै निर्देशन कार्यान्वयन हुन नसक्नुको कारण र सुधारका लागि सरकारवाला निकायहरूको सहभागी रहेको एक समन्वय कमिटी गठन गरी 15 दिनभित्र एकीकृत संरचनासहितको सडक यातायात पूर्वाधारको विकास गर्ने कार्ययोजना तयार गरी पेश गर्न निर्देशन समेत दिएको छ।
को के कारणले चाहिँ रोकिएको छ, नपाएको हो, आइसकेको भनिसके पछाडि त्यसलाई एउटा निर्देशनमा पनि पठाउने म सचिवालयलाई निर्देशन दिन चाहन्छु।
पाउनु त पऱ्यो नि, काम गरेको पाउनु पऱ्यो। पुनः चिठी पत्र एउटा बनाउनुहोस् न।
छुट्टै चिठी पनि अर्थमन्त्रीकै नाममा पठाउने र म आशा गर्दछु आजको हाम्रो महत्त्वपूर्ण निर्णय भनेको नै एउटा, यद्यपि त्यो कमिटी तपाईँ आफै नै निर्माण गर्न सक्नुहुन्छ, त्यसको प्रतिवेदन 15 दिनभित्र पाउने आशा गर्छौँ।
यो पुरै दिनु न।
15 दिनभन्दा छिटै आयो भने पनि हुन्छ, तपाईँको प्रतिवेदन यो समयमा आउने हो।
मुलुकको राजधानी काठमाडौँ महानगरपालिकाले गाडी किन्न र पदाधिकारीहरूको सुविधाका लागि भनेर 13 करोड रुपैयाँ छुट्याएको छ। महानगरले आर्थिक वर्ष 2074-75 को बजेटमा कर्मचारी र जनप्रतिनिधिका लागि झन्डै 80 करोड रुपैयाँ तलब भत्ता र सुविधामा खर्च गर्नेछ भने जनप्रतिनिधिको तलब भत्ता, पोसाक खर्च लगायतका सुविधामा झन्डै 6 करोड बजेट छुट्याएको छ। जनप्रतिनिधिको तलब भत्ता, पोसाक खर्च लगायतका सुविधाका लागि 5 करोड 75 लाख बजेट छुट्याइएको छ, जसमा तलब र पारिश्रमिकका लागि मात्र 2 करोड 15 लाख छुट्याइएको छ। यो वर्ष महानगरले 8 अर्ब 98 करोड रुपैयाँ भौतिक पूर्वाधार सुधार र विकासका लागि खर्च छुट्याएको छ। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। अब सन्दर्भ जापानको र जापान सन्दर्भमा नागासाकीको बम आक्रमण। दोस्रो विश्वयुद्धका क्रममा सन् 1945 अगस्त 9 तारिकमा अमेरिकाले जापानको नागासाकीमा फ्याटम्यान नामक आणविक बम खसालेको 72 वर्ष पुरा भएको छ। पीडादायी यो घटनामा 74,000को मृत्यु भएको थियो। त्यसैको स्मृतिमा एक कार्यक्रमको आयोजना गरिएको छ। बुधबार आयोजना गरिएको नागासाकी बम आक्रमणमा दिवंगत भएकाहरूको वार्षिक उत्सवमा प्रधानमन्त्री सिन्जो आबेले युद्धमा अब आणविक बम आक्रमणमा परेको एकमात्र राष्ट्र जापान भएकोले आणविक हतियार मुक्त संसारको परिकल्पनामा लाग्नु जापानको कर्तव्य रहेको बताउनुभयो। नागासाकीका मेयर टोमिहिसा टोईले जापानले आणविक बम निषेध सन्धि अनुमोदन गर्नुपर्ने माग गर्नुभयो। नागासाकीमा रहेको पिस पार्कमा टोईले भन्नुभयो, जापानले आणविक बम निषेध सम्झौताको एजेन्डालाई कूटनीतिक छलफलमा नलग्नु हामी प्रभावित क्षेत्रमा बसोबास गर्नेहरूका लागि सान्दर्भिक छैन। बम आक्रमणपछि जापानले आत्मसमर्पण गरेसँगै युद्धको अन्त्य भएको थियो। जापानले उत्तर कोरियाले हालैका दिनमा अघि सारेको परमाणु परीक्षणको काम आगामी दिनमा विश्वका लागि नै खतरा हो भनेको छ। जापानको रक्षा मन्त्रालयले मंगलबार सार्वजनिक गरेको एक प्रतिवेदनमा सो खतरा उल्लेख छ। जापान र उत्तर कोरिया सामुद्रिक सीमाले छुट्टिएका देश हुन्। जापानले भनेको छ, उत्तर कोरियाको यो आणविक परीक्षण गएको करिब एक दशक यताकै सबैभन्दा खतरनाक अवस्था हो। उत्तर कोरियाले निरन्तर रूपमा जापान र उत्तर कोरिया बीचको समुद्रमा क्षेप्यास्त्र परीक्षण गर्ने गरेको छ। सो परीक्षणबाट जापानले अहिलेको विश्वका लागि ठूलो खतराका रूपमा उत्तर कोरिया अघि बढेको पाइएको उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। उत्तर कोरियाले पछिल्लो समय शक्तिशाली क्षेप्यास्त्र परीक्षण गर्ने गरेको छ। गएको करिब 2 वर्ष यतादेखि निरन्तर रूपमा उसले आणविक परीक्षण जारी राखेको छ। जापान सन्दर्भमा अब एउटा सेलिब्रेटीको खबर। भनिन्छ सेलिब्रेटीहरूलाई नपुग्दो केही छैन, तर उनीहरूको बानी भनौँ वा बाध्यता सामान्य मानिसले पनि नगर्ने हरकत बेला बेलामा गर्दछन्, नाम र प्रतिष्ठा गुमाउन पुग्दछन्। त्यसै कारण यस्तै स्थिति सिर्जना भएको छ जापानको एक अभिनेत्रीका हकमा। अभिनेत्री मारिको इसिहारामाथि टोकियोको एक सुपर मार्केटमा चोरी गरेको अभियोग लागेको छ। 1980तिर टिभी ड्रामाबाट चर्चित भएकी 53 वर्षीय अभिनेत्रीमाथि जुलाई 18मा एउटा पसलबाट बेन्टो लन्च बक्स र चिया चोरेको आरोप लागेको थियो। प्रहरीका अनुसार इसिहाराले आफूमाथि लागेको आरोप स्वीकार गर्दै आफूले भोक लागेर यसो गरेको बताएकी थिइन्। घटना भएकै दिनमा चोरी भएको सामान सुपर मार्केटमा फिर्ता गरिएको थियो। अनुसन्धानकर्तालाई उद्धृत गर्दै उनका वकिलले भने उनीमाथि दयाभाव राख्न सिफारिस समेत गरेका छन्। नेपालको विकासमा सघाउँदै आएको जापानले अब यहाँका किसानहरूलाई तालिम दिनका लागि त्यसको भौतिक पूर्वाधारमा समेत सघाउन थालेको छ। यसै क्रममा नेपालका लागि जापानी राजदूत मासासी ओगावाले उदयपुर जिल्लाको बेलाका नगरपालिकामा महिला सहकारीका लागि तालिम केन्द्रको शिलान्यास गर्नुभएको छ। कार्यक्रममा पूर्व सहरी विकास मन्त्री तथा सांसद डाक्टर नारायण खड्काको पनि उपस्थिति रहेको थियो।
जापान सरकारको Grant Assistance for Grassroot Human Securities Projects अनुदानमा उक्त तालिम केन्द्रको निर्माण हुन लागेको हो। यस परियोजनाको लागि कुल अनुदान 80,532 अमेरिकी डलर रहेको छ। तालिम केन्द्रले तरकारी खेती, पशुपालन, मौरी पालन र हस्तकला लगायत तालिम दिने मात्र नभएर विकट ग्रामीण क्षेत्रबाट आउने सहभागीहरूलाई आवासको पनि व्यवस्था गर्नेछ। यो तालिम केन्द्र Small Farmer Women Agriculture Cooperative सोसाइटीका 600 सदस्यहरूले प्रयोग गर्नेछन्। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा भारत चीनको डोकलाम विवाद। चीनले आफ्नो हितका लागि भारत विरुद्ध जुनसुकै कदम चाल्न सक्ने गम्भीर चेतावनी दिएको छ। सीमावर्ती डोकलाम क्षेत्रबारे उत्पन्न भारत चीन तनावले दुई एसियाली मुलुकबीच युद्ध हुन सक्ने अटकलबाजी भइरहँदा चीनले पछिल्लो प्रतिक्रिया दिएको हो। चीनले आवश्यक परे आफ्नो राष्ट्रिय अखण्डता र स्वार्थको रक्षाका लागि जनमुक्ति सेना कारवाहीमा उत्रन सक्ने चेतावनी समेत दिएको छ। चीनको सरकारी समाचार एजेन्सी सिन्हुवामा मंगलबार साँझ प्रकाशित सम्पादकीयमा भारत विरुद्ध चीनको जनमुक्ति सेना परिचालन हुन सक्ने उल्लेख गर्दै आफूलाई कम नआँक्न भारतलाई चेतावनी समेत दिएको छ। भारतले डोकलाम क्षेत्रमा गत जुनदेखि सैन्य उपस्थिति कायम राखेका कारण चीनको सार्वभौमिकतामा आँच पुगेको मात्र नभई क्षेत्रीय स्थिरताका लागि ठूलो चुनौती पैदा गरेको उक्त सम्पादकीयमा उल्लेख छ। सम्पादकीयमा भनिएको छ, यदि डोकलाममा सीमा विवाद भए पनि त्यो चीन र भुटान बीचको हो, भारतले चासो दिनु आवश्यक छैन। मलेसियामा सुरक्षाकर्मीले आतंकवादी विरुद्धको अभियानको क्रममा 400 भन्दा बढी मानिसलाई पक्राउ गरेको सरकारी अधिकारीहरूले बताएका छन्। मलेसियामा आतंकवाद आक्रमणको खतरा रहेको सूचनाका आधारमा सुरक्षाकर्मीले देश विरुद्ध अभियान चलाएको हो। राजधानी कुआलालम्पुरमा भएको अभियानको क्रममा पक्राउ परेका मानिसमा धेरैजसो बङ्गलादेश, भारत र पाकिस्तानका नागरिक रहेको सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मलेसियाको राजधानी कुआलालम्पुरमा यही अगस्त 19देखि दक्षिण पूर्वी एसियन गेम्स हुँदैछ। यसले गर्दा सहरको सुरक्षा व्यवस्था कडा पारिएको छ। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। एक हप्ताभित्र माग पूरा नभए चुनावमा सहभागी नहुने डाक्टर गोविन्द केसीको समर्थनमा देशभरका चिकित्सक आन्दोलित। कहिले सुध्रन्छ सडकको अवस्था? राप्रपा 18औं पटक विभाजित। 13 करोड रुपैयाँ गाडी र सुविधाका लागि। नागासाकी बम आक्रमणको 72 वर्ष पुरा। जापानी अभिनेत्रीमाथि चोरीको आरोप र उत्तर कोरियाको परमाणु परीक्षणमा नयाँ खतरा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हस् त, प्रमुख समाचार शीर्षकपछि म प्रस्तोता यादव देवकोटासँगै प्राविधिक पुष्प राई र ध्रुव जोशीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। निरन्तर यस्तै रोचक, मनोरञ्जक, ज्ञानवर्धक र सूचनामूलक समाचारहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।